असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
के वृद्ध, के बालक अनि के युवा, सबै वर्गको एउटै छाना।
हरेक सफल कथा अनि हरेक सफल कथाभित्रको त्यो कहाली लाग्दो सङ्घर्षको अर्को कथा।
समाजका हरेक गतिविधिहरूलाई जस्ताको त्यस्तै ल्याउने हाम्रो प्रयास।
नमस्ते, म हुँ विकी पुलामी। मकै हाउस अनलाइन टेलिभिजनको यस न्यू एपिसोडमा हार्दिक स्वागत छ। मकै हाउस अनलाइन टेलिभिजनको यस जर्नी कार्यक्रममा हामी गीत, सङ्गीत अनि कलाकारिता क्षेत्रमा लामो समय बिताइसक्नुभएका र सेलिब्रेटीहरूलाई हामीले आमन्त्रण गर्ने गरेका छौँ र उहाँहरूको जीवन यात्राबारे हामी कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अमेरिकामा लामो समय रहँदा नेपालमा जुन क्षेत्रमा आफूलाई निरन्तरता दिनुभयो सोही क्षेत्रमा निरन्तरता दिँदै आउनुभएका एकजना गायक हामीसँग हुनुहुन्छ। म ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु वान एन्ड ओन्ली सन्जोग योन्जन। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ दाइ।
Thank you, thank you मेरो प्यारो भाइ Vicky Pulami, Thank you.
You're welcome दाजु, you're welcome. Please दाजु। दाजु, तपाईँ गायक मान्छे, गीत सङ्गीतमा लामो समय बिताइसक्नुभयो होइन?
हजुर।
दाजुको पछिल्लो समय भन्दा पनि 3-4 वर्ष भयो होला है दाजु, आलु र तामा गीत।
आलु र तामा भयो 10-12 वर्षै भयो नि आलु र तामा रिलिज भएको त।
ए हो त नि, म आएकै 7-8 वर्ष भइसक्यो, त्योभन्दा अगाडि।
यस, एक्ज्याक्टली अगाडि हो।
अलराइट दाजु, त्यही गीतबाट हामी सुरुवात गरौँ होला आज।
ओके हजुर, यो गीत चाहिँ आदरणीय अग्रज हाम्रो सोमबहादुर घलान तामाङ, हेटौँडा निवासी, उहाँको शब्द सङ्गीतमा मैले आजभन्दा 12-13 वर्ष अगाडि रिमिक्स भर्सनमा ल्याएको थिएँ। सो यो गीत भनिहाल्नुभयो मेरो प्यारो भाइ मकै हाउस अनलाइन टिभीका विकी पुलामी भाइलाई अनुरोध गर्दै र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि डेडिकेट गर्दै यो गीत एक टुक्रा है त हजुर। हे आलु र तामा हजुर छेपारोलाई जामा, भ्यागुतोलाई इष्टकोट, आहै भ्यागुतोलाई इष्टकोट, ए तामा छेपारोलाई जामा, भ्यागुतोलाई इष्टकोट, इन्द्र कमल फुलको हजुर बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट, आहै कता होला त्यसको बोट, ए फुलको बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट।
वा
Thank you, thank you.
वा दाइ, अहिले त तपाईँ नेपालमै बस्नुहुन्छ होइन, तर लामो समय तपाईँ अमेरिकामा बस्नुभयो होइन?
प्रायः नेपालमै भनौँ हजुर।
यो लामो समय अमेरिकामा बस्दा, अमेरिकामा बसेर पनि, प्रवासमा रहेर पनि गीत र सङ्गीतलाई निरन्तरता दिन सजिलो थियो दाजु?
एब्सोल्युटली, यो भाइको कुरालाई म मनन गर्दै सजिलो चाहिँ छैन। जति हामी नेपालमा बसेर फुल टाइम जब हामी चाहिँ गीत सङ्गीतलाई दिन्थ्यौँ, यहाँ आएपछि गर्न नसकिँदो रहेछ। म अब 2006देखि यहीँ अमेरिकामा बस्दै आएको छु। पछिल्लो केही वर्षदेखि चाहिँ म नेपालमा धेरै बस्दै आएको छु होइन। सो गाह्रो छ हजुर यो हाम्रो यो नेपाली गीत सङ्गीतमै अब यो विदेशी भूमिमा not only America, अरू युरोप, मिडल इस्ट अथवा जापान, अस्ट्रेलिया हामी जहाँ गए पनि नेपालीहरू है अवस्था चाहिँ कोही कोहीको चाहिँ होला है, एकदमै चलेको कलाकारकोहरू चाहिँ अब जीवनयापन यही सङ्गीतमै लागेर सर्भाइभ भएको देख्छु भने अब मैले चाहिँ त्यो छैन। म खासै त्यस्तो खतरा चलेको कलाकार चाहिँ होइन, तर खतरा चलेको कलाकारको भन्दा स्टेज कम चाहिँ मेरो कम चाहिँ छैन है यो भनिरहँदा। अनि त्यसले Thank you so much.
That's the spirit दाइ।
अनि मैले चाहिँ अब यहाँ अब हामी नेपालबाट अब विदेश आउनुको मुख्य कारण चाहिँ अब के हो भने नि, नेपालमा अब जति अवसर जब अपर्च्युनिटीहरू हामीलाई पाइन्थ्यो त्योभन्दा चौगुना 10 गुणा बढी आर्थिक रूपमा पनि हुने भएको कारणले हामी एउटा चाहिँ नि ट्रेनमा हामी चाहिँ यता विदेशी हौँ, अब आयौँ, यहाँको कुराहरू देख्यौँ सबै कुराहरू, र इजी चाहिँ छैन।
You're welcome.
अब हामीले विकेन्डमा चाहिँ हो, अभियसली हामी यहाँ म न्युयोर्क सहरमा बस्छु अनि बाहिर स्टेटतिर अनि आउट अफ कन्ट्रीतिर हामी चाहिँ विकेन्डमा प्रोग्राममा जान सक्छौँ। विकडेजमा चाहिँ अभियसली हामीले काम गर्नु पर्थ्यो। हेर्नुहोस्, अनेस्टली भन्नुपर्दा म अब येलो क्याब ड्राइभर न्युयोर्क सिटीमा होइन धेरै वर्ष चलाएँ।
हजुर दाजु।
अब अहिले चाहिँ पछिल्लो समयमा पेन्डामिकदेखि मैले त्यो कामहरू पनि छोडेँ। अब यस्तै छ हजुर।
ए दाइले चाहिँ मलाई एकदम खुसी चाहिँ कस्तो लाग्यो भने दाजु है, प्रायः जसो मान्छेहरू अमेरिका बसिसकेपछि आफूले यहाँ गर्ने यथार्थ कुराहरू लुकाउँछन् क्या। आखिर जुन कुराले हामीलाई जीवित बनाएको छ, जुन कुराले हामीलाई आर्थिक रूपमा सम्पन्न बनाएको छ, त्यो कुरालाई हामी किन लुकाउँछौँ कि दाजु?
यस, एक्ज्याक्टली, लुकाउनु हुँदैन।
सो एक्ज्याक्टली जसरी दाजुले इजिली भन्नुभयो, म न्युयोर्क सिटीमा येल्लो क्याब चलाउँथेँ, त्यसमा के के गलत छ त दाजु?
छैन, यो त एकदमै यो त केही पनि छैन।
नथिङ होइन दाजु?
यो हामीले सत्य कहिले पनि लुकाएर लुक्दैन क्या।
लुक्दैन।
Three things according to Buddhism philosophy, sun, moon and truth. यो तिनवटा कुरा चाहिँ कहिले पनि लुकाएर लुकिँदैन र क्या। त्यसै गरी हाम्रो वास्तविक कुरा के छ त्यो चाहिँ नलुकाउँ हजुर भन्न चाहन्छु म चाहिँ है। म त्यस्तै एकदम हक्की स्वभावको मान्छे, लुकाउन चाहन्न। यथार्थ के हो, सत्य तथ्य के हो, त्यो चाहिँ भन्नै पर्छ भन्ने लाग्छ भाइ। हजुर, thank you.
Sun moon truth, जुन कुरालाई हामीले कहिले पनि लुकाएर सकिँदैन।
हजुर, लुकाउन सकिँदैन।
अलराइट दाजु, एकैछिन फेरि हामी गीत सङ्गीतकै कुराकानी गरौँ होइन।
हजुर, ओके।
दाजुसँग 2014मा होला नेपालमा पहिलो भेट भएको थियो हाम्रो।
यस, हामी एक्ज्याक्टली हो,
दाजु त्यो बेलामा मलेसिया साङ्गीतिक कार्यक्रमको लागि जाँदै हुनुहुन्थ्यो र अमेरिकाबाट न्युयोर्क पनि
एक्ज्याक्टली you're राइट. अहो,
जानुभएको थियो भनौँ न।
ओह,
त्यो बेलामा दाजुभाइको भेट भएको थियो होइन।
हो हो
दाजुको एल्बम लन्चको बेलामा हामी दरबार मार्ग गएका पनि थियौँ होइन।
हो, जुजुबा लाउन्जमा एक्ज्याक्टली हो।
हजुर, यो त्यसपछिको यो बिचको जुन ग्याप छ नि दाजु, सङ्गीतबाट अलिकति विलिन हुनुभएको त्यो एल्बम भएपछि?
हजुर, विलिन चाहिँ भएको होइन कि, तर अब यस्तो, अब विदेशमा अब मेरो यहाँ फेरि म एक्लै छुइनँ, मेरो परिवार पनि छन् होइन, परिवारलाई पनि समय दिनुपर्ने, काम पनि दिनुपर्ने। र नेपालमा वर्षेनी जान्थेँ, वर्षेनी जाँदाखेरि मैले एल्बमहरू गीतहरू गरिरहन्थेँ।
हजुर,
तर यो हो कि अब गीत चाहिँ कस्तो भने अब अहिले बालुवामा पानी हाले जस्तो छ, एकैचोटि पहिला जस्तो अब धेरै क्वान्टिटी निकाल्दा पनि चल्ने अवस्था छैन होइन। पहिला पहिला चाहिँ अब त्यो एकदमै राम्रो क्यासेट कम्पनीहरूले चाहिँ नि अब किनिदिने, अनि क्यासेट कम्पनीले चाहिँ नि अब मार्केटिङ गरिदिन्थ्यो। अहिले त्यो जमाना छैन। त्यसले गर्दाखेरि अनि यो बिचमा चाहिँ अलिकति भनौँ न गीत त निकालेको तर नचलेको भन्नुपर्छ। मैले अभियसली भन्नु पर्दाखेरि नचलेको कारण गर्दाखेरि अनि हजुर हजुर त्यो भएर चलेन, के गर्ने हो।
कस्तो राम्रो सरल अनि यथार्थ जवाफ के दाजु, निकाले तर चलेन, के गर्ने त? एक्ज्याक्टली हजुर, अलराइट
अब यो गीत सङ्गीत क्षेत्र भने चाहिँ माछा खोलामा माछा मारे जस्तो कि कहिले एकदमै ठुलो चाहिँ नि व्हेल माछा नि पर्छ, कहिले पर्दै पर्दैन, जाली दिँदै लिएर आउनुपर्छ होइन।
पर्छ पर्दै पर्दैन। हजुर दाजु,
अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ प्यासेन्स चाहिँ हुनुपर्छ। यो फिल्ड चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो 20-22 वर्षको यो साङ्गीतिक करियरमा चाहिँ मैले जानेको कुरा चाहिँ यति हो।
वा। सो दाजु भनेपछि साङ्गीतिक करियरमा विलिन भएको जस्तो देखिनुको अर्थ नचल्नुको कारण रहेछ होइन।
हो हो,
सो तर पनि तपाईँ डगमगाउनु भएको छैन, तपाईँ निरन्तर नै लागिरहनु भएको छ होइन।
छैन, म कन्टिन्युटी छ छ छ।
जुन कुरा तपाईँले भन्नुभयो नि मान्छेमा प्यासन हुनुपर्छ, यदि एकदम प्यासिनेटली कुनै कुरामा हामी के अरे कन्टिन्युटी दियौँ भने डेफिनेटली एक दिन एक दिन पासा पल्टिन सक्छ।
हजुर, exactly exactly, right right,
We never know होइन दाजु? so all right, पछिल्लो समय मैले देखेँ दाजु अमेरिका छोडेर अमेरिकाको यहाँको यति एस आराम, यहाँको जुन विलासिता लाइफ छ होइन, सबै कुरा त्यागेर नेपाल जानु
yes, exactly.
कारण?
यो चाहिँ यस्तो थियो, अब विगत म स्थानीय चुनाव र प्रदेश र केन्द्रको चुनावमा आफ्नै जन्म गाउँ काभ्रेको चौरी देउराली गाउँपालिकामा थिएँ र मेरो साथी त्यहाँ चाहिँ अब उठ्नु भएको थियो उम्मेदवार, र उहाँलाई सहयोग पनि गर्ने र आफू धेरै वर्ष ग्याप भएको थियो त्यो जुन आफ्नो जन्मभूमिलाई चाहिँ एउटा केही समाजसेवा गर्नुपर्छ र त्यहाँको मैले हिजो छोडेर आएको गाउँ कस्तो रहेछ, के चाहिँ परिवर्तन भएछ भन्ने कुरा जानकारी पाउनुको लागि म नेपालमै थिएँ।
हजुर
त्यसले गर्दाखेरि अलिकति लामो समय भयो। स्थानीय मैले चुनाव पनि सकाएर आएँ, गाउँघर त्यत्रो अब चौरी मेरो जन्मेको गाउँ चाहिँ चौरी देउराली गाउँपालिकामा 9वटा वडा छ, त्यो वडाहरू सबै घुम्ने र घुमेर त्यहाँको रहनसहन, त्यहाँको आफ्नो चाहिँ नि इष्टमित्रहरू, त्यहाँको चाहिँ नि सबै जनताहरूसँग एट्याचमेन्ट भएर बुझ्ने अवसर पाएँ भनौँ न, आजभन्दा धेरै वर्ष अगाडि र अहिले पनि के फरक भएछ भन्ने कुराहरू। र सङ्घ र प्रदेशको चुनावमा पनि म त्यहीँ थिएँ। त्यसको लागि गर्दाखेरि कारण चाहिँ म यसपालि नेपालमा बढी लामो समय बस्नु कारण चाहिँ यो चुनाव नै हो। हजुर हजुर
हजुर दाजु, यसलाई अन्यथा नलिनु होला होइन।
हजुर, यस,
जस्तो दाजुले एक लेभलको अमेरिका छोडेर भनौँ न, अबको बाँकी जीवन चाहिँ म आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै देशमा गरी बिताउन चाहन्छु, म विकासको लागि केही पनि कन्ट्रिब्युसन गर्न चाहन्छु भनेर ब्याक फर्कनु भएको मान्छे।
एक्ज्याक्टली, ब्याक फर्किएको, कम्प्लिटली फर्किसकेको छैन। मैले ग्रिन कार्ड चाहिँ कम्प्लिटली त्यागेको छैन। अबको दिनमा चाहिँ त्याग्ने अब प्रक्रिया छ, यसलाई पनि प्रोसेसमा छ होइन।
प्रोसेसमा चाहिँ हुनुहुन्छ है।
छिटोभन्दा छिटो त्याग्दैछु होइन। त्यसको लागि मेरो यहाँ अब धेरै कुरा मिलाउनु पर्ने छ, फ्यामिलीको कुराहरू छ, मेरो आफ्नो बच्चाहरूको एजुकेसनको कुराहरू छ होइन। यो सबै म्यानेज गरेर जाँदैछु। र मेरो अन्तिम गोल चाहिँ के छ भने अब अमेरिका पनि देखियो, युरोप पनि देखेँ, मिडल इस्ट देखियो, अब यो जापान, हङकङदेखि लिएर सबै अब कन्ट्रीहरू देख्यो। I almost travel around the world 28, 29 countries भयो होला देखेँ। अनि त्यो विकासको कुराहरू चाहिँ के, डेभलपको कुराहरू चाहिँ why not हामीले हाम्रो नेपाललाई यो मुख्य मुख्य सहरहरू जस्तै काठमाडौँ, पोखरा, यो मेन मेन क्राउडेड सिटीहरू छ नि, योभन्दा विकास हुनुपर्ने चाहिँ हाम्रो ग्रामीण भेग भन्छु म।
एक्ज्याक्टली,
तराई, हिमाल, पहाडमा जुन गरिबहरू छन्, गरिब हाम्रो दाजुभाइ दिदीबहिनीहरू बसोबास गर्नुहुन्छ, त्यहाँ चाहिँ आधारभूत आवश्यकता हामीले कसरी लान सकिन्छ, हाम्रो नेपाल विकास नहुनुको कारण के हो र हामीले यो विश्वको डेभलप कन्ट्रीहरूबाट सिक्ने कुरा के हो, विकासको आधारलाई हामी चाहिँ अगाडि बढाउने हो भने यही पोजिटिभ कुराहरू चाहिँ सिकेर भविष्यको दिनमा चाहिँ म समाजसेवी एउटा र प्लस पोलिटिक्समा पनि ढिलो चाँडो म सक्रिय अहिलेसम्म न्युट्रल हो, स्वतन्त्र म एउटा चाहिँ व्यक्ति हो कलाकारको हिसाबले। कुनै पार्टीमा म अहिलेसम्म नेपालको राजनीतिक पार्टीमा आबद्ध पनि छैन, सदस्यता पनि ल्याएको छैन र भविष्यको दिनमा ढिलो चाँडो म लिएर चाहिँ अब देश र जनताको सक्रिय राजनीतिमा लागिने र देश र जनताको सेवा गर्ने चाहिँ भित्र मनमा रहेको छ।
सक्रिय राजनीति गर्न चाहनुहुन्छ। अलराइट दाजु, त्योभन्दा पहिले यो ग्रिन टी छ हामीसँग।
ए हजुर, thank you.
यो ग्रिन टी चाहिँ ग्याक्की जोम्पे नेपाली एन्ड टिबेटन रेस्टुरेन्ट, जसलाई म्यानेजमेन्ट गरेको छ ग्रिन तारा सुपर मार्केटले, र यो हाम्रो कार्यक्रमलाई सपोर्ट गरेको पनि यही ग्याक्की जोम्पे नेपाली एन्ड टिबेटन रेस्टुरेन्टले हो।
Wow, great, thank you. Wow, धन्यवाद उहाँहरूलाई।
सोही रेस्टुरेन्टबाट प्रोभाइड गरेको यो ग्रिन टी छ हामीसँग दाजु।
लु हजुर, लु खाइदिइहालौँ नि त ग्रिन टी। आहा, ग्रिन टी पनि साँच्चीकै ग्रिनै रहेछ।
All right, so cheers गरौँ दाजु।
Okay, all right, cheers मेरो प्यारो भाइ, thank you.
हस् ल।
Cheers everyone.
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
भाइ, thank you.
ल
Cheers everyone.
दाजु, अन्यथा नलिनु होला होइन, एक लेभलको दाजुले अब चाहिँ नेपालमा गएर नेपालमा के कताबाट विकास हुन सक्छ मेरो सानो योगदानले भन्ने जुन सपना बुनेर तपाईँ जानुभयो, कम्प्लिटली नभए पनि, भनेपछि अमेरिकाका धेरै कुराहरू तपाईँले त्याग्नु नै भयो होइन, तर फेरि पछि आएर भर्खरै तामाङ सोसाइटी अफ अमेरिकाको, नर्थ अमेरिकाको जुन तामाङ सोसाइटी अफ अमेरिकाको जुन
हजुर, हजुर, North America, Tamang Society of America मात्रै, विशेष गरी बेस्ट न्युयोर्कमा भएको तामाङहरूको संस्था।
हजुर त्यसको महाधिवेशन भएको थियो अस्ति अधिवेशन, त्यो हजुर त्यो अधिवेशनमा तपाईँ अध्यक्षको लागि तपाईँले दावेदारी गर्नु, तपाईँ महत्वाकांक्षी हुनुभयो होइन कि के भन्नुहुन्छ
एक्ज्याक्टली 11औँ महाधिवेशन भएको थियो हो। म त कान्छी भन्दा नि मैले किनभने यो हाम्रो तामाङ सोसाइटी अफ अमेरिका चाहिँ म एउटा ट्रस्टी मेम्बर पनि हो। विगत लामो समयदेखि म यो संस्थाप्रति आबद्ध छु र पूर्व कार्य समितिमा पनि काम गरिसकेको मान्छे म हो। र मैले चाहिँ के भने अब यो 2 इयर्स टर्म्स चाहिँ अब म कम्प्लिटली एउटा सामाजिक सेवाको भावनाले यो हाम्रो यो अहिले जनजाति समुदायको एउटा चाहिँ नि अङ्ग तामाङ समुदाय विभाजित छ नि, हजुरले देखिरहनु भएको छ, एउटा तामाङ समाज अमेरिका रन भइरहेछ, यता तामाङ सोसाइटी अफ अमेरिका विगत 2018बाट प्यारल रन भइरहेछ।
हजुर हजुर
यसलाई चाहिँ एक ढिका गर्ने र एउटा चाहिँ नि ट्रस्टीको एउटा चाहिँ नि बिल्डिङ गुम्बा बनाउने भन्ने एउटा चाहिँ नि प्रोजेक्ट छ क्या, लङ टर्म भिजन छ।
वाह वाह,
त्यसलाई चाहिँ युनिटी नभइकन त्यो गुम्बा बन्दै बन्दैन होइन।
बन्दै बन्दैन, एक्ज्याक्ट,
र प्लस हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा पनि एउटा किन यो गुट उपगुटको यो पोलिटिक्स, यसले चाहिँ निमिट्यान्न पार्नुपर्छ भनेर मैले त्यो महाधिवेशन हुनुभन्दा 48 आवर्स अगाडि सेल्फ आफैले डिसिजन गरेर चाहिँ नि उम्मेदवारी दिएको हो होइन। अब यसमा चाहिँ अब मैले अब हामी सहमतिमै जाने भन्ने कुरा थियो, सहमति भएन र इलेक्सनमा जाँदाखेरि चाहिँ थोरै झिनोमा मतले चाहिँ म पराजित हुन पुगेँ। तर म पराजित चाहिँ मैले ठानेको छैन, किनभने मैले 48 घन्टाको बिचमा विदाउट क्याम्पेनिङ, विदाउट कसैलाई एक कल फोन नगरिकन मलाई त्यति मत चाहिँ न्युयोर्कमा भएको आफ्नो तामाङ समुदायले दिनु भनेको it was great.
Great.
म उहाँहरूलाई एकदमै हातदेखि नमन गर्नु मलाई भोट हाल्नु हुने, भोट नहाल्नु हुने सबैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन।
किनभने समाज, विशुद्ध समाज सेवा गर्ने एउटा चाहिँ नि उद्देश्य थियो। अब त्यो अब यो 2 इयर्स चाहिँ अब टर्म चाहिँ नि कम्प्लिटली स्टप भएको छ होइन।
हजुर,
तर पनि म प्रतिपक्षी भएर राम्रो कामको लागि उहाँहरूलाई मेरो साथ सहयोग हुन्छ भने, नराम्रो काम गर्नुहुन्छ भने उहाँहरूलाई ट्याकल दिने काम चाहिँ म गर्नेछु।
Alright.
Thank you.
So त्यसको लागि त पोजिसनमा बस्नु पनि परेन होइन?
एक्ज्याक्टली, exactly.
Okay, all right. दाजुलाई कम्युनिटीसँगै रिलेटेड धेरै कुराहरू सोध्न मन त थियो होइन, तर हामी अर्को कार्यक्रममा भएको कारणले गर्दाखेरि म विशेष गरी दाजुसँग अहिले साङ्गीतिक यात्राकै बारेमा कुराकानी गर्न चाहन्छु होइन, किनभने हरेक मान्छेको एकजना इन्सपिरेसन हुन्छन् जसले त्यो मार्गमा डोराउनको लागि ठुलो मद्दत पुर्याइरहेको हुन्छ।
हजुर, ओके, हजुर।
त्यस्तो कोही व्यक्तित्व?
इन्सपिरेसन चाहिँ म म्युजिक फिल्डमा लागेको अब यो 20-22 वर्षको यात्रामा मेरो बुवा नै भन्छु म चाहिँ, किनभने मेरो बुवा पहिला पहिला चाहिँ यो अस्ति भर्खर एउटा तेमाल जात्रा भन्ने तामाङ समुदायको एउटा धार्मिक एउटा चाहिँ नि ऐतिहासिक चाड हो यो, स्वयम्भू बौद्ध नमोबुद्धमा लाग्छ होइन।
हजुर
अनि त्यसमा चाहिँ सानो सानोको उमेरमा अब काभ्रेबाट म 7 वर्षको उमेरमा काठमाडौँ आएँ। अनि बुवा आमाले चाहिँ लानुहुन्थ्यो क्या, त्यहाँ लाँदाखेरि चाहिँ अब बुवा गीत गाउनुहुन्छ फेरि।
हजुर हजुर
अब हाम्रो तामाङ समुदायमा चाहिँ जस्तै तपाईँहरूको मगर समुदायमा हुन्छ नि त्यो, जस्तै अब आमा समूह के समूह भन्ने चाहिँ गीत गाउने, त्यस्तै हाम्रो चाहिँ अब त्यो तेमाल जात्रामा, त्यो त स्वयम्भू बौद्धमा लाग्ने मेलामा तपाईँको चाहिँ गालामा हात राखेर त्यो 13 मात्र गीतहरू गाउनु थियो।
हजुर
अनि बुवा आमाले गाउनु हुने, अनि हामी सानैबाट त्यो सुनेर सुनेर हुर्क्यौँ क्या। अनि त्यही गीत सङ्गीतबाटै मैले आफ्नो बुवाको चाहिँ रिप्रेजेन्ट गर्दै अहिले भनौँ न यो ठाउँमा छु।
हजुर दाजु।
अब यसको श्रेय के अरे मेरो बुवालाई जान्छ।
वाह।
हजुर।
सो दाजु, तपाईँ अमेरिका रहँदा तपाईँले सबैभन्दा धेरै मिस गर्नुभएको व्यक्तित्व मान्छे नेपालमा
अमेरिकामा आमा बुवा, आमा बुवाभन्दा ठुलो संसारमा कोही पनि छैन मेरो विचारमा।
के लाग्छ तपाईँहरूलाई? उहाँ
आमा बुवा भगवान् हो है, अब एउटा पात्र हुन् हामी यो जीवन मनुष्य जीवनसँग जोडिएको कुरामा मिस हुने अरू साथीभाइहरू पनि हुन्छन् धेरै, अब आफ्नो दाजुभाइ इष्टमित्र नातागोता हुन्छन्, जति आमा बुवा चाहिँ नि जसले यो संसार देखायो, यो चाहिँ नि यो ब्रह्माण्ड देखायो, आँखा कति दुःख खप्यो, त्यो गाउँमा बसेर कति उकालो ओह्रालो भारी बोकेर हामीलाई हुर्कायो होइन। त्यो त अभियसली अब विदेशमा आउँदा त त्यस्तो हामीले गर्नु परेको छैन यस्तो सुखको ठाउँमा। भनेपछि मेरो आमा बुवाले चाहिँ नि कति सेक्रिफाइस गरेर रहेछ म छोरालाई हुर्काउनको लागि भन्ने कुरा चाहिँ त्यो कुराले चाहिँ पिरोल्ने कि अहिले पनि पिरोल्छ। आमा त बित्नुभयो 2 वर्ष अगाडि, तर बुवा स्टिल हुनुहुन्छ। र म धेरै जस्तो मिस चाहिँ अहिले आमालाई पनि गर्छु, बित्नुभयो, बुवालाई गर्छु, त्यसपछि अरू इष्टमित्र साथीभाइ, देश त अभियसली आइहाल्छ। आफ्नो देशप्रति पनि एकदम म देशप्रेमी मान्छे नै हो, एकदम मिस गर्छु म आफ्नो देशलाई।
आइहाल्छ। दाजु, विदेशमा आइसकेपछि यहाँको डलरले सहजै मान्छेलाई फुत्कन दिँदैन होइन, र अब स्टिल तपाईँ त यङ नै हुनुहुन्छ होइन, र अब होइन बाह्य एपियरेन्स हेर्दा पनि तपाईँ यङ नै हुनुहुन्छ नि दाजु होइन।
हजुर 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 हजुर,
जस्तो तपाईँले अहिले नै नेपालमा गएर रिटायर्ड लाइफ बाँच्नुपर्छ भन्ने नै अवस्था त आइसकेको त छैन नि।
छैन छैन, हो एक्ज्याक्टली,
तपाईँको एजमा अमेरिका आउँछन् मान्छे, आएर उज्जवल भविष्यको सपना बुन्छन् अमेरिकामा, तर तपाईँले यो एजमा तपाईँले अमेरिका लगभग त्यागेर नेपाल गएर बसाइ सर्नुमा तपाईँको ठुलो एउटा योजना होला होइन, ठुलो एउटा प्लान होला, त्यसमध्ये एउटा अथवा दुईवटा भन्न मिल्छ दाजु?
हो हो, हजुर हजुर हजुर। मेरो प्लान खासै त्यो स्पेसिफिक प्लान ABCD बनाइसकेको छैन खाका कोर्ने, तर माइन्डमा छ। म धेरै बोल्न चाहिनँ यसमा। प्लान चाहिँ अब म यहाँबाट नेपाल फर्किसकेपछि काठमाडौँभन्दा म बढी मेरो जन्मभूमि काभ्रेको यो कोसीपारी भन्ने चौरी देउराली गाउँपालिकामै यो समाजसेवाको लागि सक्रिय हुन्छु। राजनीतिमा पनि सायद मैले चाहिँ त्यो ग्रासरुटबाटै सुरु गर्नुपर्छ, किनभने हाम्रो देश डेभलप गर्नलाई हामी संसारभरि स्वदेश विदेशमा अहिले विदेशमा रहेकोहरूले हाम्रो ओरिजिन भनेको काठमाडौँ होइन, पोखरा पनि होइन, माथि हिमाल हो, पहाड हो, तराई छ।
होइन, एक्ज्याक्ट होइन,
हामीसँग के छैन? हामीसँग टुरिज्मको सेक्टरमा त्यत्तिकै हामीले चाहिँ नि डेभलप गर्न सक्यौँ भने त्यसैबाट हामीलाई चाहिँ नि पर्याप्त छ। पानीहरू त्यत्तिकै खेर गइरहेको छ, वन जङ्गलमा तपाईँ चाहिँ नि यो जडीबुटीहरू त्यत्तिकै हाम्रो वेस्टेज भइरहेछ होइन। यी कुराहरूलाई चाहिँ अब हामीले let's exchange एउटा चाहिँ नि अरू विदेशी देशहरूसँग चाहिँ हामीले एउटा चाहिँ नि पोलिसी बनाएर, ल हाम्रो देशबाट पानी चाहिन्छ, ओके पानी लैजाऊ, हामीलाई बाटो बनाइदेऊ, टनल बनाइदेऊ, एउटा देशलाई जिम्मा लगाइदिने हामीले होइन। ल हामीलाई के चाहियो अर्को? अब मेन कुरा त बाटै हो होइन, अब बाटो हो, अब आधारभूत आवश्यकता बाटो भएपछि अब सबै जाने हो क्या।
बाटै हो।
अनि त्यसपछि हाम्रो ट्रेनको बाटो चाहियो भने ट्रेन ल युरोपलाई दिउँला जिम्मा, ल ट्रेन तपाईँले लानुहोस्, कन्ट्र्याक्ट ल यो गरेर एउटा दिन सकिन्छ। हाम्रो डाँडा काँडा त सम्भव छैन। स्विजरल्यान्ड लक्जमबर्गतिर म पहिला जाँदाखेरि देख्थेँ त्यो सुरुङ मुसोले दुलो खने जस्तो चाहिँ नि डाँडा काँडै गरेको छ भने why not हाम्रो नेपाल पनि किन बन्दैन भन्ने चाहिँ ढिलो समय चाहिँ लाग्छ, तर अवश्य एक दिन चाहिँ डेभलप हुन्छ।
एक्ज्याक्टली,
हाम्रो यो जीवनमा नभए पनि हाम्रो नेक्स्ट जेनेरेसन, नेक्स्ट हाम्रो नातिको पालामा चाहिँ हुन्छ जस्तो लाग्छ। तर हामी प्रयास चाहिँ अहिलेबाटै गर्नुपर्छ त्यसको लागि, डेभलपको लागि हामी मिलेर जुटेर अब यो राजनीति, यो गुटको राजनीति, यो एक आपसमा ब्लेम गेम खेल्ने, एक आपसमा लडाइँ गर्ने, यो यस्तो खालको पुरातनवादी राजनीति यो चाहिँ अब सबैले छोड्नुपर्छ भन्नु मलाई लाग्छ।
गर्नुपर्छ। एक्ज्याक्टली। ओके दाजु, फेरि एकचोटि सङ्गीतकै कुरा गर्ने कुराकानी गरौँ होइन, साङ्गीतिक कुराकै गरौँ। साङ्गीतिक कुरा अझै विस्तृत रूपमा जानुभन्दा पहिले हुन त हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ दाजु, होइन?
हजुर।
एउटा मिठो गीत जाओस् न दाजुको एल्बमबाट।
यो गीत चाहिँ मेरै आफ्नो शब्द सङ्गीतमा गत समरमा म नेपालमा हुने बेलामा रिलिज गरेको थिएँ, मेरो आफ्नो शब्द सङ्गीत स्वर नै। अनि मैले यो म्युजिक भिडियो पनि मेरो आफ्नो जन्मभूमि मादन कुणारीमै गएर सुटिङ गरेको थिएँ। एक टुक्रा यो गीत।
हजुर दाजु।
हे तेमाल पारी मादन गाउँ, आमाले जन्माई हुर्काको ठाउँ, बेथान वारी मादन गाउँ, आप्पाले हात समाई हुर्काको ठाउँ, गुन्द्रुक ढिँडो खाएर हिँड्थे म लेख बेसी धाएर, बिसपाथी भारी बोकेर औधी नै दुःख पाएर, चौरी त खोलाको जोरघट्टा, मकै र कोदो गहुँ पिन्ने, खानी त खोलाको जोरघट्टा, मकै र कोदो गहुँ पिन्ने, आस्याङको छोरी भेट भयो यो थेबासँग मन मिल्ने, आस्याङको छोरी भेट भयो यो योन्जनसँग मन मिल्ने।
वाह वाह वाह, what a beautiful song.
हजुर, thank you.
Okay दाजु, अब के छ त आगामी योजना? गीत सङ्गीतको एल्बम निकाल्ने, गीत सङ्गीत म्युजिक भिडियो निकाल्ने योजना?
मेरो गीत सङ्गीत पनि कन्टिन्यू निरन्तरता नै हुन्छ। त्यसको साथसाथमा म अलिकति यो होम स्टडीमा पनि लागेको छु, यो राजनीतिक दर्शनहरूको बारेमा यताउता पछि भविष्यमा नेपालमा चाहिँ काम लाग्छ कि भनेर होइन। सो राजनीतिक दर्शनको कुरा गरिहाल्नु पर्दाखेरि मैले भनिहालेँ, एउटा कुरा म जोड्न चाहिहालेँ, मेरो मनमा लागेको कुरा।
हुन्छ दाजु, प्लिज। होइन, प्लिज।
हामीले हाम्रो देशमा कहाँको यो युरोपको यो के बाद रे, कहाँ अमेरिकाको बाद रे, कहाँ जापानको, चाइनाको, इन्डियाको बाद रे, अब भयो यो वादले नेपालमा केही पनि काम गरेन जस्तो लाग्छ। अब हाम्रै देशमा हिजोको दिनमा ओरिजिन भएका वादहरू जस्तै हिन्दुइज्म फिलोसोफी, बुद्धिज्म फिलोसोफी, त्यसै गरी किराँत फिलोसोफीहरू छन्, यो कुराहरूबाट नै हाम्रो जीवनशैली इनफ हुन्छ जस्तो विकासको आधारहरू उहिले नै कोरेर चाहिँ नि हाम्रो पुर्खाहरूले राखेको छ। त्यो कुराहरूलाई स्टडी गरेर आज युरोप, अमेरिका, आज चाहिँ नि कस्तो कस्तो देशहरू कहाँ पुग्यो भने हामी हाम्रै त्यो ओरिजिनको चाहिँ नि अब यो वादलाई अँगाल्दै हामी अगाडि बढ्यौँ भने सायद हामी एकताको बाटोमा पुर्याउने त्यो एउटा चाहिँ नि एउटा जीवनशैली भनौँ, एउटा विकासको बाटोमा हामी अगाडि फड्को मार्छ जस्तो लाग्छ। हाम्रो नेपाली भूमिलाई सुहाउँदै, नेपाली माटोलाई, नेपाली मनलाई सुहाउने त्यही हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, अहिले पछिल्लो समयमा मैले देख्छु गाउँघरमा यो बाहिरको यो जुन किसिमको धार्मिक हस्तक्षेपहरू अनि राजनीतिक हस्तक्षेपहरू हाम्रो नेपालमा भइरहेको छ, यो बिल्कुलै राम्रो होइन। स्वतन्त्र हाम्रो नेपाल चाहिँ नि एउटा स्वतन्त्र देश हो। हिजो पुर्खाले चाहिँ नि विदेशीसँग, अङ्ग्रेजसँग लडाएर जोगाएर राखेको देश, हामी चाहिँ नि एउटा चाहिँ नि अब त्यो कुरामा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। आउने पिँढीहरूलाई हामीले त्यही सिकाउनुपर्छ जस्तो लाग्छ। खालि हामीले बाहिरको कुराहरूबाट मात्रै इन्सपिरेसन, इन्फ्लुएन्स नगरौँ, हाम्रो आफ्नै माटोमा भएका हाम्रो चाहिँ नि यो राजनीतिक दर्शनहरू, धार्मिक दर्शनहरू चाहिँ अब यो कुरा चाहिँ अब हामीले बाहिर चाहिँ ल्याउनु जरुरी छ जस्तो लाग्छ। यसले हामीलाई एकता गर्छ, यसले हामीलाई मायाको बाटोमा चाहिँ डोराउँछ र यसले हामीलाई चाहिँ नि हाम्रो नेपाल भन्ने हिमाल पहाड तराईलाई विकासको बाटोमा लान्छ जस्तो लाग्छ मलाई।
Alright दाजु, कार्यक्रमको अन्त्यमा जाँदा जाँदै विकी पुलामीलाई भन्नुपर्ने केही कुरा?
Thank you. मेरो प्यारो भाइ, अघि मलेसियाको कुरा निकाल्नु भयो, उहाँको त्यो बेलाको म अलिकति रिमाइन्ड गर्न चाहन्छु।
हजुर दाजु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यतिखेर हामी चाहिँ नि यो DID champion Teriya Magar, Rajpal Rai, त्यसै गरी दमन रूपा खेती अनि दोहोरी गायिका दुईजना हुनुहुन्थ्यो, राजु ढकालको बुढाबुढी होइन, अनि त्यसपछि अरू देवी घरती बहिनी, अनि अर्को एकजना कलाकार हुनुहुन्थ्यो, मैले बिर्सेँ, म चाहिँ यहाँबाट गएको थिएँ।
टेरिया देवी घरतिर
अनि त्यसको लागि सबै मेरो प्यारो भाइ विकी अनि उता हाम्रो कृष्ण, क्रिस पनि भन्छ होइन, क्रिस पनि भन्छ।
कृषि, हजुर कृषि।
अनि त्यसको आयोजनामा चाहिँ एउटा बृहत् हामीले मलेसियामा भएको कार्यक्रममा अहिलेसम्म एकदमै राम्रो, मैले पनि राम्रो एउटा चाहिँ नि एउटा अवसर पाएँ, त्यसको लागि धन्यवाद। र मकै हाउस अनलाइन टेलिभिजनलाई उत्तर उत्तर प्रगति कामना छ, राम्रो गर्दै जानुहोस्। भविष्यको दिनमा फेरि यसरी इन्टरभ्यू लिन पाओस् र यो जुन अवसर मकै हाउस अनलाइन टेलिभिजनले मलाई दिनुभयो त्यसको लागि मेरो प्यारो भाइ, मेरो अंश खाने भाइ नै भन्छ अझ, तपाईँलाई धन्यवाद, धन्यवाद।
Thank you दाजु, thank you. हस्, okay, thank you so much. Alright, thank you very much हाम्रो लागि टाइम दिनुभयो। गायक सन्जुङ योन्जन लामालाई धेरै धेरै धन्यवाद र उहाँले सोच्नुभएको सपना हरेक पोजिटिभ भनौँ, अझ पोजिटिभ सपनाहरू साकार हुन् हामी भगवान्सँग प्रार्थना गर्दै यस एपिसोडबाट सन्जुक योन्जन लामा दाई लगायत म विकी पुलामी पनि बिदा हुन चाहन्छु। अर्को एपिसोडमा फेरि भेटौँला। हस् त, शुभ दिन, शुभरात्रि।